रुको जरा, सबर करो।
Are you comedy me?
होइन, कसले जित्छ कसले हार्छ कसैलाई मतलब छैन।
क्या बात कर रहे हैं?
तर बाख्रो ब्याएन भने बोको कुटो चाहिँ पाइँदैन।
समझ रहे हो? समझ रहे हो आप?
Are you comedy me?
क्रिस्चियनलाई मान्दिन भन्नु चाहिँ संविधान मान्दिन भन्नु हो।
क्या बात कर रहे हैं?
संविधान मान्दिन भन्ने देशद्रोही हुन्।
अरे कौन भौंक रहा है ये बदतमीज?
यदि कसैले देशद्रोह गर्छ भने त्यसलाई हातकडी लगाउने, जेलमा हालिदिने हो।
कौन है ये लोग? कहां से आते हैं ये?
तुलसा शाहीको पनि सर्पको टोकाइबाट हत्या भयो।
नगरपालिकामा सीसीटिभीबाट मान्यता प्राप्त स्तरीय र प्राविधिक शिक्षालयहरूको स्थापना। के भन्नु? सीसीईबीसी।
RNN RNN NRNN।
सीसीको नतिजाले देखाइसक्यो।
हाम्रो प्रधानमन्त्रीको आवाजहरू जनताको बिचमा लान पाउनु पाऊँ।
Oh yes.
सायदै पैसामा हिजोतिर हिँड्ने बानी भएर हो कि जति महँगो भए पनि बरु तिरौँ न। अब उहाँ त कलाकार मान्छे पनि हो।
माघ 5 गते बेलुका जनता जान्न चाहन्छन् कार्यक्रम म प्रेजेन्टर बोल्न थालेँ। म अब आजबाट जनता जान्न चाहन्छन् कार्यक्रम चलाउँदिनँ भनेर म भन्दै थिएँ। मेरो आँखाबाट आँसु झर्न मात्रै बाँकी थियो क्या। ऋषि धमलाले चुनाव हारेको कुरा उनीहरू पत्यारै लाग्दैन भन्छ होइन।
क्या बात कर रहे हैं?
अब चुनाव त मैले हारिसकेको छु। अब मेरो टिम पनि राम्रै थियो। यो पछिल्लो समय केही कारणहरू आउन थालेको छ होइन। त्यहाँका मान्छेहरूले भनेका छन् हामीले त भोट हालेका थियौँ, तपाईँको भोट कसरी गायब भयो, तपाईँको भोट कसरी गायब भयो। असम्भव। मलाई धेरैले भने भोट माग्न म जाँदाखेरि ऋषिजी तपाईँ त बालेन शाहको उम्मेदवार बनेर आउनु पर्थ्यो, घन्टीको उम्मेदवार बनेर आउनु पर्थ्यो, तपाईँ जस्तो मान्छे घरमा बसेर चुनाव जित्नुहुन्थ्यो, यहाँ आउनै पर्दैन, तपाईँ घन्टीबाट आएको होइन भनेर पनि सोधे।
तपाईँको मत घन्टीमा गएको हुनसक्छ।
है, कतिपय गयो। यसपछि म संसदमा जनताको एजेन्डा उठान गरेर
पराजित भइसकेपछि मैले तपाईँको फेसबुक वालमा हेरेको थिएँ, केही महिला दिदीबहिनीहरू रोएर तपाईँलाई सान्त्वना दिँदै हुनुहुन्थ्यो।
अहिले पनि रोइरहेछ मान्छे रौतहटमा।
आजको दिनचर्या चाहिँ परिवर्तन भएको छ कि छैन?
अब परिवर्तन हुँदैन। अब म बिहान 5 बजे उठ्छु, 4:30 बजे उठ्छु, जिम जान्छु काठमाडौँ हुँदाखेरि। अब बाहिर जिल्लामा हुँदाखेरि मर्निङ वाक गर्छु, जनताहरूसँग चिया खान्छु।
मेरै अगाडि आएर कुनै विरोधीले तँलाई मारिदिन्छु, तेरो हत्या गर्छु भन्दाखेरि पनि ल गर्नुहोस् न त भनेर म हात मिलाएर सहकार्य गरेर पठाइदिन्छु।
सहकार्य गरेर पठाइदिन्छु।
ऋषि धमलाको हेयर स्टाइलको अहिले निकै चर्चा छ। ऋषि धमलालाई सलमान खानसँग तुलना गर्दैछन्, के भन्नुहुन्छ तपाईँ यसबारेमा?
कसले के भन्छ, कसले मेरो बारेमा छ नि
यस्तो हुन्छ। अब त्यो उहाँ कुनै हिरो सुटिङमा जानुभएको होइन त, त्यहाँ कपाल कोरेर बस्नलाई। उहाँ त त्यहाँ रात दिन दुःख गरेर,
यदि चुनाव हार्यो भने के गर्नुहुन्छ?
होइन, म हार्न मैले जानेकै छैन।
होइन, हार्यो भने पत्रकारिता
होइन। होइन।
अमेरिकी दलाल बालेन सरकार।
अमेरिकी दलाल
माननीय सभामुखज्यू, अब सुन्ने समयको सदुपयोग गरिहालौँ भनेर हजुर।
मान्छे चोर डाका अनि उनले दिएर चाहिँ चोरी र डकैतीको गर्यो पत्याउने। यस सम्मानित के सम्मानित
Are you comedy me?
सम्मानित
No, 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 no.
के अरे हाउसमा के भन्न चाहन्छु भने जनताका प्रतिनिधि सार्वभौम आज अदालतकै कुरा गरिरहेको छु त्यसका।
अच्छा।
अगाडिपट्टिबाट मुसारेर पछाडिबाट यस्तो चाहिँ नहोस्।
हेर्नु न अनुहार कस्ता छन् यिनीहरूको, सबै गनाउने मुख लगाएर। अहिले त मलाई देख्यो भने एयरपोर्टमा भाग्छन्। म त यसो भन्छु नि त यिनीहरूलाई, एयरपोर्टमा कहीँ देख्यो भने तस्कर कता हिँडेको भनिदिन्छु अनि सिधै। सिधै महाकसम सिधै त भनिदिन्छु त। अनि तस्करहरूलाई के भन्नु त, तस्करहरूलाई के भन्नु त?
एमाले सक्नका लागि मुख्य भूमिका निर्वाह गर्ने पात्र त तपाईँ हो नि।
होइन होइन, एमाले सकिएको उनीहरूको कारणले त केटीसँग घुम्न जाने मैले लगाएको हो,
तपाईँको कारणले हो।
एकछिन अरेली काँडैले मैले नाच्नु भनेर मैले लगाएको हो। पुनि एमाले मै पुनि एमाले भनेर यसरी केपी ओली बङ्गा अम्ला लगाएर नाचेर बेकुप बनायो क्या मान्छेलाई।
बालेन शाहलाई कारवाही गर्न सक्ने मान्छे जन्मेको होला दुर्गा प्रसाई चाहिँ हाम्रो देशमा।
सबैले जन्माउँछ।
केपी शर्माले त कारवाही गर्न सक्नु भएन, प्रचण्डले कारवाही गर्न सक्नु भएन।
सबैले भगवान हेर्नुहोस्, दुर्योधनलाई पनि कारवाही गर्ने मान्छे जन्मे नि त पृथ्वीमा, रावणलाई पनि कारवाही गर्ने मान्छे जन्मे। यो युगका रावणहरू यिनीहरू नेपालका लागि। हिजो प्रधानमन्त्रीले मलाई बोलाउनु भयो, के भन्नुहुन्छ आफै थाहा छ? दुर्गा बाबु जेनजीको मागै पुरा भएन, के गर्नु भनेर पो भन्नुहुन्छ। क्या रमाइलो जोक अफ the year. सिंहदरबारमा आगो लगाउँदाखेरि वाउ भनेर हात फैल्याउने रक्षा बम सबैभन्दा ठुलो नेता, उसको विभिन्न किसिमको फोटो छाप्छ त्यो सेतो पार्टीको अमित ढकालले। उसले पिसाब फेरेको पनि लेख्छ। खाडीको 50 डिग्रीको तातोको पसिनामा नि सिंहदरबारमा हेर्नुहोस् त राजनीतिक अनि प्रधानमन्त्री बाँड्छन्, उनीहरूको बाउको मुलाबाडी बाँडे जस्तो नि।
भनेको तपाईँ हिरासत हुँदा हजुरबाले देखाएको सदाय सहायतापछि तपाईँ पनि अलि ब्याक हुनु भएको छ होइन ओलीका विषयमा?
मैले एउटा कुरा भने त म प्रधानमन्त्री भएको थिएँ भने पाटाको डोरीले बाँधेर लिएर जान्थेँ। होइन होइन, राजनीतिक कुरा यहाँ सुन्नु न, तपाईँहरूले राजनीतिक कुरा गराउँदै गर्नुहोस्। अबको 2 वर्ष 10 वर्षभित्रमा यो भूमि नि ब्याङ्क थ्रो मारवाडीको हातमा गइसकेको हुन्छ। अनि के राजनीति गर्नुहुन्छ मारवाडीका देशमा बसेर? 20 लाख मुनिको हुन्छ हुन्छ म प्रधानमन्त्री भएको थिएँ, यही प्रधानमन्त्री कार्यालय अगाडि बसेर भनिदिन्छु, म प्रधानमन्त्री भएकै दिन एकैचोटि साइन हुन्छ।
हुन्छ। प्रधानमन्त्रीले
अब 84 पछि यही सिलाएर बस्नुपर्छ।
बडा हरामी हो बेटा।
बाबुले सम्झिरहेको छ।